स्वागत छ। आज हामी एउटा निकै विशेष स्रोत सामग्रीमा गहिरिएर हेर्दैछौँ। यो हो श्री भगवदाराधना विधि।
हो, भगवदाराधना विधि।
यो कुनै सामान्य पूजापाठको किताब जस्तो मात्रै होइन। यो त पाञ्चरात्र आगमको मन्त्र सिद्धान्त अनुसार भगवान श्रीमन नारायणको आराधना कसरी गर्ने भन्ने विस्तृत अलि शास्त्रीय मार्गदर्शन नै हो नि।
एकदम।
आज हाम्रो लक्ष्य के हो भने नि, यस विधिभित्र लुकेका गहन अर्थहरू, यसको पछाडिको दर्शन अनि कसरी यसले व्यक्ति, देवता र सिङ्गो ब्रह्माण्ड बीच एउटा सम्बन्ध बनाउने कोसिस गर्छ भन्ने कुरा खोज्नु हो। ल, सुरु गरौँ है त।
निश्चय पनि। यो ग्रन्थ होइन, वास्तवमा वैष्णव सम्प्रदाय, खास गरी रामानुज सम्प्रदायमा प्रचलित पूजाविधिको एउटा महत्त्वपूर्ण दस्तावेज नै मान्नुपर्छ।
ए, रामानुज सम्प्रदायको?
यसको जग भनेको पाञ्चरात्र आगम हो। परम्पराले त यसलाई वेद जत्तिकै महत्त्वपूर्ण मान्दछ।
हो र?
हो। यो विधि हेर्दा पनि निकै व्यवस्थित छ, चरणबद्ध छ। यसमा मन्त्र, मुद्रा, न्यास जस्ता अनेकौं सूक्ष्म प्रक्रियाहरू छन्। भनौँ न, तहहरू खोलेर यसको भित्री सौन्दर्य र दर्शनलाई बुझ्ने कोसिस गरौँला।
ल, त्यसो भए सुरु गरौँ यस ग्रन्थको भूमिका, मतलब पीठिकाबाट। यसले पूजाको मूल उद्देश्य के हो भनेर स्पष्ट पार्छ जस्तो लाग्यो मलाई।
हो नि।
खासमा यो केवल केही मागेर पूरा गराउने माध्यम मात्र होइन रहेछ नि।
होइन।
यसको लक्ष्य त सृष्टिकर्ता, पालनकर्ता, संहारकर्ता श्रीमन नारायणको शरणमा जानु, जीवात्मा र परमात्मा बीचको सम्बन्ध बुझ्नु अनि भक्ति वा प्रपत्ति भन्छ नि, त्यो शरणागतिको बाटोबाट मोक्ष प्राप्त गर्नु पो रहेछ।
एकदम सही। पीठिकाले के भन्छ भने जीवात्मा स्वभावले त ज्ञान स्वरूप हो, तर कर्मको बन्धनले गर्दा दुःखमा फस्छ।
हो।
हो। यसबाट छुटकारा पाउन शरणागति वा भक्ति नै मुख्य उपाय हो। अनि यो भक्तिको अभ्यासलाई सार्थक बनाउन एउटा अनुशासित, व्यवस्थित जीवनशैली चाहिन्छ,
जसको मार्गदर्शन शास्त्रले गर्छ।
हो, जसको मार्गदर्शन शास्त्रहरूले गर्छन्। यहाँ वेद र गीताको प्रसङ्ग पनि जोडिन्छ। जस्तै त्यो गीताको वचन छ नि, वेदेश्य सर्वैरहमेव वेद्य।
सुनेको छु।
त्यसको मतलब सबै वेदद्वारा जानिनुपर्ने तत्त्व म नै हुँ। यसले पूजाको वैदिक आधारलाई झन बलियो बनाउँछ।
अनि यो पाञ्चरात्र आगम भन्ने कुरा नि, पीठिकामा यसको पनि राम्रै चर्चा रहेछ जस्तो लाग्यो। धेरै प्रकारका तन्त्र वा शास्त्रहरू भएकोमा पाञ्चरात्रलाई नै किन यति महत्त्व दिएको होला खै?
राम्रो प्रश्न हो। पाञ्चरात्र आगमलाई स्वयं भगवान नारायणले नै उपदेश गर्नुभएको मानिन्छ र यो अनुसरण गर्न सजिलो, छिटो फल दिने अनि नित्य आनन्द दिने शास्त्र हो भनी विश्वास गरिन्छ।
ए,
श्री रामानुजाचार्य जस्ता महान आचार्यहरूले यसलाई वैदिक परम्परासँग जोडिएको र अत्यन्त शुभ मानेर प्रचार गर्नुभयो।
अच्छा।
यो भगवाराधना विधि ग्रन्थ त्यो विशाल पाञ्चरात्र साहित्यभित्रको पनि मन्त्र सिद्धान्तमा आधारित छ।
मन्त्र सिद्धान्त।
पाञ्चरात्र आगमलाई एउटा विस्तृत अपरेटिङ सिस्टम जस्तै सोच्नुहोस् न, जसले वैष्णव पूजा र जीवनशैलीलाई नियमबद्ध गर्छ। अनि यो ग्रन्थ चाहिँ त्यही सिस्टमको एउटा महत्त्वपूर्ण एप्लिकेसन जस्तो भयो, पूजा कसरी गर्ने भन्ने निर्देशिका।
मन्त्र सिद्धान्तमा आधारित भन्नुको मतलब के यसले मन्त्रहरूमा बढी जोड दिन्छ त?
हो, ठ्याक्कै। यसले मन्त्र र त्यससँग सम्बन्धित क्रियाकलापहरूलाई केन्द्रमा राख्छ। पाञ्चरात्रका अरू धाराहरू पनि छन् हैन, जसले मन्दिर निर्माण, उत्सव वा दर्शनमा बढी ध्यान देलान्। तर मन्त्र सिद्धान्तले मन्त्रको शुद्ध उच्चारण, त्यसको अर्थचिन्तन र मन्त्रसँग जोडिएका विधिहरू, चाहे त्यो घरमा गर्ने पूजा होस् वा मन्दिरमा, लाई व्यवस्थित गर्छ। यसले पूजाविधिमा एकरूपता र परम्पराको निरन्तरता सुनिश्चित गर्ने प्रयास गर्छ।
ठिक छ, ल यो पृष्ठभूमि त बुझियो। अब पूजाकै प्रक्रियामा प्रवेश गरौँ न त। सुरुमै त अनेक प्रकारका शुद्धिकरणका चरणहरू रहेछन्।
हो, धेरै छन्।
स्थान शुद्धि, पात्र शुद्धि, बिम्ब शुद्धि, यी त बाहिरै सफाई जस्तै भए। तर यहाँ भूत शुद्धि भन्ने एउटा खै अलि अनौठो शब्द पनि छ नि, सुन्दैमा गहिरो लाग्ने। यो के हो?
भूतशुद्धि वास्तवमै निकै गहिरो अवधारणा हो। यो केवल हात खुट्टा धुने वा ठाउँ सफा गर्ने जस्तो मात्रै होइन।
ए हो र?
हो। यसलाई यसरी बुझाउन, जसरी हामी कुनै महत्त्वपूर्ण काम अघि आफ्नो कोठा वा कार्यस्थल सफा र व्यवस्थित गर्छौँ नि।
गर्छौँ।
हो, त्यसै गरी यो प्रक्रियाले हाम्रो शरीर र मनलाई भित्रैदेखि शुद्ध पारेर भगवानको उपस्थितिको लागि तयार पार्छ।
शरीर र मनलाई नै?
यसले हाम्रो शरीर बनेका पञ्चमहाभूतहरू पृथ्वी, जल, तेज, वायु, आकाशलाई शुद्ध गर्ने प्रक्रिया हो। मानव शरीरका यी आधारभूत तत्त्वहरूलाई रिसेट गरेर दिव्य ऊर्जा ग्रहण गर्न योग्य बनाइयो। यसले साधक मतलब सूक्ष्म ब्रह्माण्ड र सृष्टि मतलब विशाल ब्रह्माण्ड बीचको आन्तरिक सम्बन्धलाई नवीकरण गर्छ। वाह, शरीरलाई नै शुद्ध गर्ने गजबको कुरा। अनि त्यसपछि आउँछ न्यास। यो पनि निकै विस्तृत देखिन्छ है, तत्त्व संहार न्यास, तत्त्व सृष्टि न्यास। मलाई त अचम्म लाग्यो, यति धेरै प्रकारका न्यास किन चाहियो होला? एउटाले नपुग्ने हो र?
होइन, न्यासको शाब्दिक अर्थ हो राख्नु वा स्थापित गर्नु। पूजाको सन्दर्भमा यसको अर्थ हुन्छ आफ्नो शरीरका विभिन्न अङ्गहरूमा मन्त्रका अक्षरहरू, देवताका स्वरूपहरू वा सृष्टिका तत्त्वहरूलाई मानसिक रूपमा स्थापित गर्नु।
ए, मानसिक रूपमा।
हो। तत्त्व संहार न्यासले सृष्टिका तत्त्वहरूलाई क्रमशः आफूभित्रै लय मतलब संहार गर्दै जीवात्मालाई परमात्मामा एकाकार गराउने अभ्यास हो।
अनि तत्त्व सृष्टि?
तत्त्व सृष्टि न्यासले फेरि ती तत्त्वहरू परमात्माबाटै उत्पन्न भएर आफ्नो शरीरमा स्थापित भएको भावना गरिन्छ। यो त मानव ब्रह्माण्डीय सृजना र विलयको पूरा चक्रलाई साधकले आफ्नै शरीरमा अनुभव गर्ने प्रक्रिया हो।
ओहो, त्यसो भए सारमा भन्दाखेरि न्यास्य भनेको साधकको शरीरलाई नै एउटा पवित्र मन्दिर वा दिव्य ऊर्जा ग्रहण गर्ने एन्टेना बनाउने प्रक्रिया हो, जहाँ ब्रह्माण्डका शक्तिहरू र स्वयं परमात्मालाई अनुभव गर्न सकियोस्।
शरीर नै मन्दिर।
विभिन्न प्रकारका न्यास्यले यस प्रक्रियाका फरक फरक पक्षहरूमा ध्यान केन्द्रित गर्छन्, त्यसैले धेरै प्रकारका छन्।
शरीरलाई नै मन्दिर बनाउने, यो त साँच्चै अद्भुत सोच रहेछ। अर्को एउटा पक्ष जसले मेरो ध्यान खिच्यो त्यो हो मानसयाग, अर्थात् मानसिक पूजा।
मानसयाग।
सामान्यतया हामी पूजा भन्नाले फूल, अक्षता, धूप, दीप जस्ता सामग्री प्रयोग गरेर गरिने बाहिरी कर्मकाण्ड बुझ्छौँ नि।
हो।
तर यो ग्रन्थ अनुसार त बाहिरी पूजा सुरु गर्नु अघि नै सम्पूर्ण उपचारहरू आसनदेखि नैवेद्यसम्म सबै मानसिक रूपमै भगवानलाई अर्पण गरिन्छ। यो किन यति महत्त्वपूर्ण होला?
मानसयागको महत्त्व असाधारण छ। यसले एउटा शक्तिशाली सन्देश दिन्छ। बाहिरी कर्मकाण्ड त भित्री भावना र समर्पणको अभिव्यक्ति मात्र हो।
ए, अभिव्यक्ति मात्र।
हो। यदि मनमा शुद्धता, एकाग्रता र भक्ति छैन भने बाहिरी तामझाम खै अर्थहीन हुन सक्छ। मानसयागले साधकलाई बाहिरी वस्तु र साधनमा निर्भर नभइकन केवल आफ्नो शुद्ध मन र गहिरो भावनाले नै भगवानको पूर्ण सेवा गर्ने अवसर दिन्छ।
मतलब मन नै मुख्य।
हो, यो एक प्रकारले भित्री तयारी हो जसले बाहिरी पूजालाई जीवन्त र अर्थपूर्ण बनाउँछ। यसले देखाउँछ कि पूजामा सबभन्दा महत्त्वपूर्ण कुरा मनसाय हो।
मानसिक पूजापछि पालो आउँछ बाह्ययाग अर्थात् बाहिरी पूजाको। यसमा सुरुमै पञ्चपात्र निवेशनम, पाँचवटा विशेष भाँडाहरू स्थापना गर्ने विधि छ रे। अर्घ्य, पाद्य, आचमनीय, स्नानीय र शुद्धोदकका लागि। यी पात्रहरूको केही विशेष अर्थ छ कि?
अवश्य छ नि। यी पाँच पात्रहरू र तिनमा राखिने विशेष सामग्रीहरू, जस्तै अर्घ्य पात्रमा कुश, फूल, चन्दन जस्ता पवित्र प्राकृतिक सामग्री हुन्छन्। हो, यिनीहरूले भगवानप्रतिको आदर, सत्कार र सेवाभावलाई दर्शाउँछन्। अर्घ्यले स्वागत र सम्मान, पाद्यले चरण धुने जल, आचमनीयले मुख शुद्ध गर्ने जल, स्नानीयले स्नानको जल र शुद्धोदकले अन्य शुद्धिकरणको लागि जललाई जनाउँछ।
ए, मतलब भगवानलाई अतिथिको रूपमा स्वागत गरे जस्तो।
ठ्याक्कै, उच्चतम सत्कारको प्रतीक हो यो। यस्तै द्रव्य शुद्धि भन्ने विधिले पूजामा चढाइने हरेक वस्तुलाई मन्त्रद्वारा शुद्ध गरिन्छ, ताकि हाम्रो समर्पण शुद्ध र श्रद्धाले भरिएको होस्।
यहाँ एउटा कुरा जोड्न मन लाग्यो मलाई। जसरी यी विधिहरूमा विभिन्न सामग्री जस्तै फूल, चन्दन, जल आयो, अनि मन्त्रको ध्वनि, देवताको रूपको दर्शन, धूपको गन्ध, पछि नैवेद्यको स्वाद पनि आउँछ। यो पूजा पद्धति त खै बहु इन्द्रिय अनुभव पो रहेछ है।
तपाईले एकदम सही ठाउँमा समात्नुभयो। यो पाञ्चरात्र पूजा पद्धतिको एउटा सुन्दर पक्ष हो।
हो
हो नि, यसले हाम्रो सबै इन्द्रियहरूलाई भगवानको सेवामा लगाउँछ। आँखाले भगवानको सुन्दर रूप हेर्ने, कानले पवित्र मन्त्र सुन्ने, नाकले सुगन्ध लिने, जिब्रोले प्रसाद चाख्ने र हातले मुद्रा बनाउने वा स्पर्श गर्ने जस्तो न्यासमा।
न्यासमा।
हो, यसरी सबै इन्द्रियहरू एकाग्र भएर पूजामा लाग्दा अनुभव अझ गहिरो र समग्र बन्छ नि।
ए हो त नि। अब पूजाभित्रका केही विशेष विधिहरू हेरौँ न त, जस्तै स्नानासनम अर्थात् भगवानलाई स्नान गराउने विधि। यो पनि सामान्य नुहाई धुवाई जस्तो मात्र होइन रहेछ है।
होइन होइन,
यसमा त पुरुष सूक्त, स्त्री सूक्त जस्ता महत्त्वपूर्ण वैदिक मन्त्रहरू पाठ गर्दै अभिषेक गरिन्छ।
बिल्कुल। मन्त्रोच्चारण सहित गरिने अभिषेक वा स्नान केवल मूर्तिको भौतिक सरसफाई मात्र होइन, यसलाई ध्वनिको माध्यमबाट गरिने आध्यात्मिक अभिषेक मान्न सकिन्छ।
आध्यात्मिक अभिषेक।
मन्त्रका पवित्र ध्वनि तरङ्गहरूले देवताको चैतन्यलाई जागृत गर्ने, उहाँका दिव्य गुणहरूलाई आह्वान गर्ने र त्यो स्थानलाई पवित्र ऊर्जाले भर्ने काम गर्छन् भन्ने विश्वास छ।
ओहो।
पुरुष सूक्त जस्ता मन्त्रको प्रयोगले त यसलाई सिधै वैदिक परम्परा र ब्रह्माण्डीय सृष्टिको अवधारणासँग जोड्दछ।
त्यसैगरी भगवानलाई वस्त्र र आभूषणले सिँगार्ने त्यो अलङ्कारासनम
अलङ्कारासनम।
र विभिन्न परिकारहरू अर्पण गर्ने भोज्यासनम वा नैवेद्य, यी विधिहरू छन्। हेर्दा सामान्य लागे पनि हरेक कार्य विशेष मन्त्र र भावनाका साथ गरिन्छ हैन, जसले गर्दा यी साधारण कर्महरू पनि पवित्र अनुष्ठानमा बदलिन्छन्।
हो, यी सबै षोडशोपचार मतलब 16 प्रकारका सेवाका अङ्ग हुन्। यसले भगवानप्रतिको प्रेम, आदर र समर्पणलाई कलात्मक र श्रद्धापूर्ण तरिकाले व्यक्त गर्ने अवसर दिन्छ। मानौ हामी आफ्नो सबैभन्दा प्रिय अतिथिको सेवा गर्दैछौँ।
यसका साथै नित्य होम अर्थात् दैनिक हवन गर्ने र बलिदान क्रमको पनि वर्णन छ। होमले त अग्निको माध्यमबाट देवताहरूसम्म हवि पुर्याउने काम गर्छ होला, तर यो बलिदान क्रमले के बुझाउँछ? कतै यो पशु बलि जस्तो त होइन?
होइन होइन, यहाँ बलिदान शब्दले पशु बलि बुझाउँदैन, यो प्रतीकात्मक बलि हो।
ए, प्रतीकात्मक।
यसमा विशेष गरी 10 दिक्पालकहरू, इन्द्र, अग्नि, यम जस्ता दिशाका रक्षक देवताहरू र भगवानका अन्य गणहरू, क्षेत्रपालहरू आदिलाई उनीहरूको भागस्वरूप अन्न वा जल अर्पण गरिन्छ।
अच्छा।
यसले के देखाउँछ भने मुख्य देवताको पूजा गर्दा उहाँसँग सम्बन्धित सम्पूर्ण ब्रह्माण्डका शक्तिहरू र देवताहरूलाई पनि सम्मान गरिन्छ।
ए,
पूजा केवल एक व्यक्ति र उसको इष्टदेव बीच मात्र सीमित नरही यो त सम्पूर्ण ब्रह्माण्डीय व्यवस्था मतलब कस्मिक अर्डरसँग सम्बन्ध स्थापित गर्ने प्रयास हो। यसले पूजाको दायरालाई निकै फराकिलो बनाउँछ।
पूजाको दायरा फराकिलो बनाउने कुरा गर्दा ग्रन्थमा विश्वक्सेनाराधनाको छुट्टै खण्ड नै रहेछ। को हुन् यी विश्वक्सेन? उहाँको पूजा किन यति महत्त्वपूर्ण?
भगवान विष्णुको पूजा परम्परामा विश्वक्सेनको स्थान अत्यन्त महत्त्वपूर्ण छ। उहाँलाई भगवान विष्णुका सेनापति, प्रमुख पार्षद र सम्पूर्ण कार्यहरूको व्यवस्थापक मानिन्छ।
ए, सेनापति।
हो, कुनै पनि वैष्णव कार्य वा पूजा निर्विघ्न रूपमा सम्पन्न होस् भनेर सुरुमा र अन्त्यमा विश्वक्सेनको पूजा र प्रार्थना अनिवार्य मानिन्छ।
सुरु र अन्त्य दुवैमा।
विश्वास गरिन्छ कि उहाँले पूजाका लागि आवश्यक सबै प्रबन्ध मिलाउनुहुन्छ र आउन सक्ने विघ्नहरूलाई हटाउनुहुन्छ। उहाँ एक किसिमले भगवानको चिफ अफ स्टाफ जस्तै हुनुभयो।
कस्तो रमाइलो। अनि मङ्गला शासनम भन्ने पनि छ, यो के हो?
मङ्गला शासनम भनेको शाब्दिक रूपमा त शुभकामना गर्नु हो, तर यहाँ भक्तले भगवानलाई आशीर्वाद दिए जस्तो होइन।
ए,
बरु भगवानको नित्य कल्याण, विजय, उत्सव र महिमा सधैँ कायम रहोस् भनेर प्रेमपूर्वक स्तुति गर्नु हो। यसमा प्राय महान सन्तहरू, विशेष गरी दक्षिण भारतका आलवारहरू र अन्य आचार्यहरूद्वारा रचिएका भक्तिपूर्ण स्तोत्रहरूको पाठ गरिन्छ।
आलवारहरूका?
हो, यो पूजाको समापनतिर गरिने एक आनन्दमय र प्रेममय अभिव्यक्ति हो, जसले भगवानप्रतिको गहिरो आत्मीयता दर्शाउँछ।
अब यस ग्रन्थका अन्तिम खण्डहरू मतलब अनुबन्ध वा परिशिष्टहरूतर्फ लागौँ न त। यिनीहरू पनि निकै जानकारीमूलक देखिन्छन्। एउटा अनुबन्धमा ब्रह्मचारी, गृहस्थ र सन्यासीका लागि फरक फरक न्यास विधिहरू दिएका छन्। जीवनको चरण अनुसार विधि फरक हुनुको केही कारण छ कि?
छ नि। यसले के देखाउँछ भने साधना विधि व्यक्तिको आश्रम, मतलब जीवनको चरण र उसको आध्यात्मिक योग्यता अनुसार अनुकूलित हुन सक्छ।
जस्तै?
जस्तै गृहस्थको लागि संसारमा रहेर धर्म पालन गर्न सघाउने स्थिति न्यास बढी उपयुक्त हुन सक्छ। तर वैराग्य र संसारबाट मन हटाउन खोज्ने सन्यासी मतलब यतिको लागि सृष्टिलाई लय गर्ने संहार न्यास बढी सान्दर्भिक हुन सक्छ।
ए,
यो साधनालाई व्यक्तिको अवस्था र लक्ष्य अनुसार ढाल्ने एउटा व्यावहारिक दृष्टिकोण हो।
अर्को अनुबन्धमा त 108 नामावलीहरूको लामै सूची छ। राम, कृष्ण, वेङ्कटेश, नृसिंह, लक्ष्मी आदिका। पूजामा यति धेरै नामहरू लिनुको के महत्व होला?
अष्टोत्तर शतनामावली अर्थात् 108 नामद्वारा गरिने अर्चना पूजाको एक लोकप्रिय र महत्त्वपूर्ण अङ्ग हो। हरेक नामले भगवानको कुनै न कुनै विशेष गुण, लीला, स्वरूप वा शक्तिलाई जनाउँछ।
ए, हरेक नामको अर्थ?
हो। 108 पटक भगवानका यस्ता विभिन्न नामहरू लिँदा उहाँको विराट र बहुरूपी स्वरूपको स्मरण हुन्छ। यो केवल नामको सूची दोहोर्याउनु मात्र होइन नि।
होइन।
होइन, यो त भगवानको महिमालाई विभिन्न कोणबाट अनुभव गर्ने र उहाँसँग भावनात्मक सम्बन्धलाई अझ गहिरो बनाउने माध्यम हो। यसले मनलाई एकाग्र गर्न पनि मद्दत गर्छ।
अनि सबैभन्दा अन्त्यमा त झन चित्रसहित मुद्राहरूको वर्णन छ। चक्रमुद्रा, शङ्खमुद्रा, गदामुद्रा, पद्ममुद्रा, यी हेर्दैमा कलात्मक र केही जटिल पनि देखिन्छन् नि।
हो, मुद्राहरू।
ए, भनेपछि मुद्रा भनेको केवल हात हल्लाउने मात्र होइन रहेछ। पूजामा यिनको के काम होला?
तपाईँले ठिक भन्नुभयो। मुद्राहरू केवल हातका अभ्यास वा संकेत मात्र होइनन्। यिनीहरू प्रतीकात्मक हस्तसंकेत हुन्, जसको गहिरो अर्थ र प्रभाव हुन्छ।
कस्तो प्रभाव?
विभिन्न मुद्राहरूले देवताहरूलाई आह्वान गर्ने, स्वागत गर्ने, उनीहरूलाई प्रसन्न पार्ने, आसुरी शक्तिहरूलाई हटाउने जस्ता कार्यहरूमा सहयोग पुर्याउँछन् भन्ने मानिन्छ।
अच्छा।
यिनीहरूले ध्यानलाई गहिरो बनाउन, शरीर र मनको ऊर्जालाई एकीकरण गर्न र मन्त्रको प्रभावलाई बढाउन मद्दत गर्छन्। यसले पूजा विधिलाई अर्को तहमा पुर्याउँछ, जहाँ शारीरिक हावभाव, मुद्रा, मानसिक एकाग्रता, ध्यान र वाचिक अभिव्यक्ति, मन्त्र सबै एकसाथ प्रयोग हुन्छन्।
सबै एकसाथ।
यो शरीरको भाषाबाट देवतासँग संवाद गर्ने प्रयास जस्तै हो।
त भगवदाराधना विधिको यो विस्तृत अवलोकनले के देखायो भने नि, यो केवल कर्मकाण्डको एउटा निर्देशिका मात्र होइन रहेछ।
होइन।
यो त एउटा अत्यन्त संरचित, गहिरो प्रतीकात्मक र बहुस्तरीय पद्धति रहेछ, जसले साधकलाई शुद्धिकरण, न्यासद्वारा शरीर मनको रूपान्तरण, मानसिक समर्पण र बाहिरी सेवाका विभिन्न चरणहरू पार गराउँदै व्यक्ति, देवता र समग्र ब्रह्माण्डसँग जोड्ने एउटा व्यवस्थित मार्गचित्र प्रस्तुत गर्दछ।
हो, तपाईँको निष्कर्ष एकदमै सटिक छ। यसमा आन्तरिक भावना जस्तै भक्ति, शरणागति, मानस पूजा र बाहिरी कर्मकाण्ड जस्तै क्रिया, मन्त्र, मुद्रा, बाह्य पूजा, यिनीहरूको सुन्दर र सन्तुलित मिश्रण देखिन्छ।
मिश्रण।
हो, र यो सबै पाञ्चरात्र आगम जस्तो विशिष्ट शास्त्रीय परम्परामा आधारित छ, जसलाई वैष्णव आचार्यहरूले गहिरो सम्मान दिएका छन्। यसले के पनि देखाउँछ भने परम्परागत पूजाविधिहरू सतही हुँदैनन्, बरु तिनीहरू गहिरो मनोवैज्ञानिक र आध्यात्मिक समझका साथ निर्माण गरिएका हुन्छन्।
यो गहन चर्चा साँच्चै ज्ञानवर्धक रह्यो। यसले मलाई परम्परागत पूजाविधिहरूलाई हेर्ने एउटा नयाँ दृष्टिकोण दिएको छ।
खुसी लाग्यो। यो त केवल एउटा ग्रन्थको उदाहरण मात्र हो, तर यसले शास्त्रीय विधिहरूको पछाडि लुकेको गहिरो चिन्तन र उद्देश्यलाई अवश्य झल्काउँछ।
अब यो छलफलको अन्त्यमा एउटा विचारोत्तेजक प्रश्न मनमा आइरहेको छ। यो ग्रन्थले पूजाका विधिहरूलाई यति सूक्ष्म रूपमा वर्णन गर्दछ। कल्पना गरौँ त, यदि कसैले यी विधिहरूलाई केवल यान्त्रिक रूपमा नक्कल गर्ने मात्र होइन कि यिनको पछाडिको अर्थ बुझेर पूर्ण श्रद्धा र भक्तिका साथ दैनिक जीवनमा अपनाउने हो भने त्यसले उसको आफ्नो जीवन जिउने तरिका, उसको मानसिक शान्ति र आफ्नो वरपरको संसारलाई हेर्ने दृष्टिकोणमा कस्तो प्रकारको गुणात्मक परिवर्तन ल्याउन सक्ला?
निकै राम्रो प्रश्न, सोच्न लायक छ।
यही प्रश्नमाथि विचार गर्दै आजको लागि बिदा लियौँ।